बालेन शाहको डोजर आतंकले रासपा सरकारमा धक्का, रवि बालेनको दरार उत्पन्न भएको जिकिर, के के हुँदैछ त यसको पुरा जानकारी। भ्रष्टाचारलाई निम्ट्यान्न पार्न बालेनले बनाउनु पर्ने थप दुई आयोग कसरी बनाउँदैछन् त? बालेन र रवि लामिछाने बीच लडाउने प्रयास यसरी हुँदै चितवनमा स्विङ अपरेसन, 113 जना पक्राउ, 25 लाख डलर चोरी मामिलामा श्रीलङ्काले थाल्यो छानबिन। विराटनगरमा हटाउन थालियो फुटपाथ अतिक्रमण, दोहोरो मूल्य स्टिकर टाँस्ने त्रिभुवन विमानस्थल क्षेत्रका 5 होटेललाई 14 लाख रुपियाँ जरिमाना। सुकुम्बासी बस्तीबारे रासपा प्रवक्ता भन्छन्, आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। फुलक्रम मिचेर प्रधान न्यायाधीश बन्न खोजेका तिलक प्रसादको जग हँसाउने फैसला, सरकार गयो पुनर्अवलोकनमा। ओलीसँग 14 वर्ष जेल बसेका डाक्टर भारद्वाज भन्छन्, 5 वर्षभित्रै अर्को विद्रोह नहोस्। सुशासनको जग बसाल्न रुल अफ लको जगेर्ना गरौँ, पूर्व गृहमन्त्री अर्यालको भनाई। तस्बिरमा देखियो यस्तो। आज साँझ 7 बजेसम्म अल्टिमेटम पाएको बागमती किनाराका सुकुम्बासीको बस्तीबाट यसरी हटाइँदैछ सामान। पोखरा आइपुगे पूर्व राजा ज्ञानेन्द्र शाह, के छ त उनको कार्यसूची, यसको पुरा जानकारी। सांसद अधिवेशन स्थगनले गम्भीर प्रश्न उब्जाएको छ, महामन्त्री पौडेल। थापाथलीका सुकुम्बासीले खाली गर्दैछन् आफ्ना ठाउँहरू, राजा र दलहरूबीच आजकै दिन के भएको थियो त सम्झौता, यसको पुरा जानकारी। काठमाडौँमा थापाथलीमा रहेका सुकुम्बासी 90% हुकुमबासी भएको जिकिर, यस्तो निक्लियो निष्कर्ष। थापाथली सुकुम्बासी बस्तीमा राखियो सीसीटीभी क्यामेरा, छाती थाप्न आऊ भन्दै थापाथलीमा सुकुम्बासी, पोखरा आइपुगे राजा ज्ञानेन्द्र। अपेक्षा र उपलब्धि बीचको दूरी घटाउन नसकिएको गुनासोको समाधान लोकतन्त्रको विकल्प के, गगन थापाको जिकिर। काठमाडौँ सहितका स्थानमा वर्षातको अनुमान। लोकतन्त्रपछि सही बाटो निर्धारण गर्न हामी चुक्यौँ, रामकुमारी झाँक्री। सरकारको निर्णय विरुद्ध सुकुम्बासी बस्तीमा प्रदर्शन। प्रधानमन्त्रीको बारेमा खर्गेको बयानमा निर्वाचन आयोगको नोटिसको काङ्ग्रेसले जवाब दियो। डोजर आतंक बन्द गर भन्दै विरोध प्रदर्शनमा ओर्लिए सुकुम्बासीहरू, विवादमा तानिएका बागमतीका प्रमुख सचिव अधिकारी मुख्यमन्त्रीसँग बोलचाल बन्द। रविजी, यो रासपाकै निर्णय हो, सुकुम्बासी बस्ती सम्बन्धी निर्णयमा हर्क साम्पाङको आपत्ति, सन्देहको फाइदा र विश्वासको परीक्षा। सुकुम्बासी बस्तीमा प्रहरीले भनेका 6 कुरा यस्ता। जेनजी आन्दोलनबारे कारवाही सिफारिस गर्दै आयोगको प्रधानमन्त्री बालेन कति जोखिममा, यसको पुरा जानकारी। ड्रोनबाट थापाथली टेकु बल्खुका सुकुम्बासी बस्तीमा यसरी गरियो निरीक्षण। अध्यादेशको तयारीका कारणले संघीय संसद अधिवेशन स्थगित। अन्तर्जातीय प्रेम विवाह गर्दा हिरासतमा मृत्यु प्रकरणमा सांसदले थाले यस्तो। काङ्ग्रेस संसदीय दलको नेता चयनको निम्ति आज निर्वाचन। थापाथलीका सुकुम्बासी बस्ती खाली गर्न सुरु, धमाधम सार्दै सामान। मुस्ताङ धार्मिक जैविक पार्क र शिलामा मूर्तिकला कार्यशाला। ड्रोनबाट यस्तो देखियो थापाथली टेकु र बल्खुको सुकुम्बासी बस्ती। र सुदन गुरुङको प्रकरणको साइड इफेक्ट, कान्तिपुरका प्रबन्ध निर्देशक सिरोहियाले दिए राजीनामा। कुन कुन पत्रकार पक्राउ पर्दैछन् त, यस्तो भेटियो ठुलो जालो। सीमामा 100 रुपियाँ भन्दा बढीको सामान भन्सारबारे भारतीय विदेश मन्त्रीले के भने? पूर्व गृहमन्त्रीको सकसपूर्ण 24 घण्टा। इरान युद्धबारे ट्रम्पले बिहिबार दिएको 3 ठुला बयान यस्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा प्रदर्शन गरिएको छ। शुक्रबार वैशाख 11 गते बिहान त्यहाँका स्थानीय र जेनजी आन्दोलनकारी अभियन्ताले प्रदर्शन गरेका छन्। सरकारले विकल्प नदिई हतारमा बस्ती खाली गराउन लागेको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह, बालेन सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतृत्व विरुद्ध नारा लगाएका छन्। विभिन्न नारा लेखिएका प्लेकार्ड पनि उनीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले रासपाका सभापति रवि लामिछाने लक्षित छाती थाप्न आऊ भन्दै पनि नाराबाजी गरेका छन्। कतिपय सुकुम्बासीले भने आफ्ना घर टहरामा सामान निकालेर अन्यत्रै लागिरहेका सरकारले शनिबार वैशाख 12 गते बिहानदेखि उक्त बस्ती खाली गराउने घोषणा गरिसकेको छ। यतिखेर प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्तिमा अनपेक्षित विलम्ब गरिरहेका छन्। महिना दिनदेखि मुलुकको न्यायपालिका कायम मुकायम नेतृत्वको भरमा चलिरहँदा कार्यपालिका प्रमुखले यस विषयमा लिएर खासै चिन्ता गरेको देखिँदैन। बरु रोल क्रममा पछाडि रहेका र अवकाशको मुखमा पुगिसकेका कतिपय कनिष्ठ न्यायाधीशहरू विभिन्न शक्ति केन्द्र धाइरहेका छन्। यिनै मध्येकै कल्याण श्रेष्ठका प्रिय पात्र तिलक प्रसाद श्रेष्ठ पनि मौकामा चौका हान्न उद्रत देखिएका छन्। उनी प्रधान न्यायाधीश होलान् नहोलान्, तर त्यो योग्यता र कार्यक्षमताको परिचय दिने एउटा फैसला भने यही समयमा चर्चामा आएको छ। स्याङ्जा घर भएका तिलक प्रसादले आफ्नो गृह क्षेत्रमा प्रवर्धक गरिरहेको युनिटी इन्टरनेसनल ठगी प्रकरणमा मुख्य आरोपीहरूले कसरी उन्मुक्ति दिलाएका थिए भनेर सरकारले नै फेरिस्त तयार गरी सर्वोच्चमा पेश गरेको छ। झन्डै 4 अर्ब रुपियाँ ठगी प्रकरणमा कसुरदार लाभ हुने गरी फैसला गरेको भन्दै सरकार पुनर्अवलोकनको निवेदन लिएर सर्वोच्च अदालत कहाँ पुगेको छ। सर्वोच्चको फैसलाले कसुरदारलाई सजाय दिनुको सट्टा प्रोत्साहन गरेको देखिएको र सर्वसाधारणको ठगी भएको रकम कसुरदारलाई लाभ हुने देखिएको सरकारले दावी गरेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश तिलक प्रसाद श्रेष्ठको संयुक्त इजलासले 2082 वैशाख 2 गते युनिटी ठगी प्रकरणमा पीडितहरूले दरखास्त गर्न आए ठगी भएको रकम फिर्ता गर्न सकिने भन्दै अनौठो फैसला सुनाएको थियो। झन्डै एक दशक पुरानो यो मुद्दामा सर्वोच्चले यस्तो फैसला गरेपछि पीडितहरूले रकम फिर्ता नपाउने अवस्था आएको थियो। अझ युनिटीको नाममा रहेको अस्पताल जग्गा जमिन पनि सम्पत्ति कब्जा गरिरहेको व्यक्तिलाई उन्मुक्ति दिँदै दोषीहरूलाई जेठाबाट पनि असुल गर्न नहुने फैसला तिलक प्रसादले लेखेका थिए। तिलक प्रसादकै रायमा प्रकाशमानले सही गरेका थिए। ठग सञ्चालकलाई लाभ हुने गरी फैसला भएको देखिएपछि महान्यायाधिवक्ता कार्यालय पुनर्अवलोकन गर्न माग गर्दै सर्वोच्च अदालतमा गएको थियो। सर्वोच्चले युनिटी संस्थापकहरूलाई दोषी ठहर गर्दै सजाय सुनाए पनि एउटा बुँदामा गम्भीर कानुनी त्रुटि देखाएको सरकारको दावी छ। फैसलाको जाहेरी दिने नआएको 3,62,198 जना बचतकर्ताको रकम र यससँग सम्बन्धित सम्पत्ति दावी गर्न नआएमा कम्पनीको नाममा फुकुवाउने उल्लेख गरिएको थियो। यही बुँदाले अपराधीलाई नै आर्थिक लाभ पुग्ने र पीडितहरूको हक खोसिने भन्दै सरकारी वकिलले पुनर्अवलोकनको माग गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा आइपुगेका छन्। उनी बुद्ध एयरको जहाज मार्फत अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका हुन्। शाह लेक साइड स्थित होटल सोल्टीमा बस्ने कार्यसूची रहेको छ। ज्ञानेन्द्र सँगै उनकी धर्मपत्नी कोमल शाह पनि आएकी छन्। उनीहरू रिफ्रेसका लागि पोखरा आएको बताइएको छ। अहिलेसम्मको कार्यतालिका शाहको सार्वजनिक भएको छैन। उनी निकट स्रोतका अनुसार गोरखनाथ मन्दिरमा दर्शन गर्ने कार्यक्रम छ। त्यसबाहेक कार्यक्रम अब तय गरिने बताइएको छ। तर राजनीतिक भेटघाट यसपालि नहुने बताइएको छ। उनी केही समय अघि पनि पोखरा आएर लामो समय बसेका थिए। विमानस्थलमा उनलाई समर्थकले बाजागाजासहित स्वागत गरेका हुन्। नेपालमा सुशासनको बहस अहिले फेरि केन्द्रमा आएको छ। सरकारले हालै उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरेपछि यो बहस तातेको छ। सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गरी सुशासनको पहल थाल्नु आफैमा एक सकारात्मक र गत भदौमा भएको जेनजी आन्दोलनको मुख्य मुद्दा पनि हो। तर यस निर्णयको कार्यान्वयन कसरी हुन्छ र सुशासन यसले के कति प्रभाव छाड्न सक्छ भन्ने प्रश्न अबको खास चासो रहेको छ। अझ सम्पत्तिको जाँचबुझले मात्रै भ्रष्टाचार विरुद्ध अभियान पुरा हुनेवाला छैन। सुशासनको वास्तविक अर्थ केवल निर्णय होइन, प्रगतिशील सुधार हो। त्यसैले अहिले सन्दर्भमा दुई थप उच्चस्तरीय आयोग गठन गर्नु अत्यन्तै आवश्यकता देखिन्छ। यसलाई आजको जेनजी पुस्ताको आवाजसँग पनि जोडेर हेरिएको छ। पहिलो आयोग सार्वजनिक सरकारी र गुठी जग्गा हिनामिना छानबिन आयोग। नेपालमा सार्वजनिक र गुठी जग्गाको दुरुपयोग वर्षौंदेखि चल्दै आएको छ। राजनीतिक संरक्षण, प्रशासनिक मिलोमतो र कमजोर कार्यान्वयनका कारणले राज्यको अमूल्य सम्पत्ति निजीकरण भएको छ। यदि शक्तिशाली न्यायिक आयोग गठन बनाए देशव्यापी छानबिन गरियो भने अवैध कब्जा, हदबन्दीभन्दा बढी स्वामित्व र नक्कली कागजातको जालो बाहिर आउनेछ। यसले राज्यको सम्पत्ति फिर्ता ल्याउने आधार तयार पार्ने मात्र होइन, भविष्यका लागि स्पष्ट सन्देश पनि दिनेछ कि सार्वजनिक स्रोत निजी लाभको लागि प्रयोग गर्न पाइँदैन। दोस्रो आयोग सुकुम्बासी तथा अव्यवस्थित बसोबास छानबिन आयोग। सुकुम्बासीको नाममा भइरहेको राजनीतिक र अनियमितता अर्को गम्भीर समस्या रहेको छ। वास्तविक सुकुम्बासी अझै पनि भूमिहीन छन्, तर पहुँचवालाले नक्कली प्रमाणपत्र बनाएर लाभ लिएका उदाहरण पनि प्रशस्त रहेका छन्। विगतमा आयोगहरूले अपेक्षित परिणाम लिन नसक्दा जनविश्वास कमजोर भएको छ। त्यसैले अहिले आवश्यकता छ निष्पक्ष र उत्तरदायी आयोग, जसले वास्तविक र नक्कली सुकुम्बासी छुट्याउन सकोस्। यसले विगतका गल्तीहरूबाट उजागर गर्नेछ र वास्तविक सुकुम्बासीको दिगो व्यवस्थापन सम्भव हुने जिक्र गरिएको छ। वर्तमान सरकारको कदममा त्यहीँबाट जेनजी आन्दोलनको मर्म र भावना जोडिन्छ। आजको जेनजी पुस्ता केवल नराम्रा विश्वास गर्दैनन्, उनीहरू परिणाम खोज्छन्। उनीहरू पारदर्शी, जवाबदेही र डिजिटल युग अनुकूल शासन चाहन्छन्। उनीहरूका लागि सिस्टम भन्ने शब्द केवल संरचना होइन, यो विश्वास आधार हो। जब उनीहरूले सार्वजनिक सम्पत्ति हिनामिना भएको, नक्कली सुकुम्बासी खडा गरिएको वा शक्तिशाली व्यक्तिहरू दण्डहीनता बनेको देख्दछन्, तब उनीहरू असन्तुष्टि आन्दोलनको रूपमा प्रकट हुन्छ। यो भदौ 23 र 24 गतेले देखाएको छ। उता नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले आह्वान भएको 24 घण्टा नबित्दै संसद अधिवेशन अन्त्य गरिनुले गम्भीर प्रश्नहरू उब्जाएको बताएका छन्। शुक्रबार वैशाख 11 गते सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका छन्। उनले लेखेका छन्, यस घटनाले बलियो बहुमत प्राप्त सरकारले नीति निर्माणको विषयमा संसदलाई विश्वासमा लिएर पारदर्शी रूपमा अगाडि बढ्नुपर्नेमा अध्यादेशको बाटो रोज्न खोजेको त होइन भन्ने आशंका उब्जाएको छ। सहज संसदीय अङ्कगणित र अनुकूल राजनीतिक परिस्थिति हुँदाहुँदै पनि सरकारको राजनीतिक आत्मविश्वास कमजोर भएको उनको भनाइ छ। लोकतन्त्रमा विधि र प्रक्रियालाई पारदर्शितालाई उच्च महत्त्व दिनुपर्ने भन्दै उनले प्रक्रिया छलेर परिणाम खोज्नु पद्धति र मर्यादा दुवैको अवमूल्यन भएको पनि दावी गरेका छन्। त्यस्तै झापाको बुधबारेका डाक्टर नारद भारद्वाज झापा आन्दोलनको अगुवा हुन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगै करिब 14 वर्ष जेल जीवन बिताएका भारद्वाज झापा विद्रोहको क्रममा सबैभन्दा कान्छो आन्दोलनकारी थिए। आन्दोलनमा सहभागी भएका कारणले 18 वर्षको उमेरमा उनलाई 2030 सालमा तत्कालीन सरकारले पक्राउ गरेको थियो। झापा चन्द्रदी गढीदेखि वीरगञ्ज र काठमाडौँको विभिन्न जेलमा 14 वर्ष जेल बस्ने क्रममा उनले सो अध्ययन गरी उच्च शिक्षा हासिल गरेका छन्। भारतको नक्सलवादी आन्दोलनबाट प्रभावित भएर 2028 सालमा सुरु भएको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी रूपमा पुनर्गठन गर्न झापा विद्रोहमा भारद्वाजसँगै राधाकृष्ण मैनाली, केपी शर्मा ओली, सीपी मैनाली, मोहनचन्द्र अधिकारी लगायतका दर्जनौं बढी नेताहरू सक्रिय सहभागी रहेका थिए। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक र विभिन्न देशको राजदूतको जिम्मेवारी समेत निर्वाह गरिसकेका डाक्टर भारद्वाजले नेपालमा लोकतन्त्रको मूल्य र मान्यता अनुसार काम नभएकोमा दुःख व्यक्त गरेका छन्। 2046 सालमा निरङ्कुश व्यवस्था विरुद्धमा आन्दोलन गरेर प्रजातन्त्र पुनर्स्थापित गर्नको लागि स्मरण गर्दै उनले लोकतन्त्रको जग अझै बस्न नसकेको बताएका थिए। हामीले निरङ्कुश व्यवस्था कि लोकतन्त्र भन्ने विषयमा एउटा जनमत सङ्ग्रह जितेर लोकतन्त्र स्थापना गर्यौं, निरङ्कुश राजतन्त्रलाई विस्थापित गर्यौं, शान्तिपूर्ण र समझदारीपूर्ण आधारित राजनीतिक व्यवहारमा विकास गरेका छौँ। बहुदलीय व्यवस्था भनेको संसदीय राजनीतिमा आधारित हुन्छ। संसदीय राजनीति भनेको अदाविक निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिको सरकार सञ्चालन गर्ने प्रणाली हो। तर पछि माओवादी जनयुद्धको क्रममा सशस्त्र बलबाट सत्ता परिवर्तन गर्ने हिंसक राजनीति सुरु भयो, तर असफल भयो, उनले अगाडि भनेका छन्। अहिले सबै दलहरू शान्तिपूर्ण राजनीतिको बाटोमा आइसकेका छन्, तर संसदीय मूल्य र मान्यतामा जनताको अपेक्षा धेरै हुने भएकाले छिटो विकास एवं समृद्धि चाहेका छन्। सो अनुसार काम हुन नसक्नु दुर्भाग्यपूर्ण भएको उनले बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोह जनताको अपेक्षा अनुसार काम गर्न नसक्नु, भ्रष्टाचार र कुशासनको हुनुका साथै पुस्तान्तरण हुन नसक्दा महत्त्वपूर्ण कारण भएको उनले भनाइराखेका छन्। हामीले परिकल्पना गरेको लोकतन्त्र वा व्यवस्था भनेको बहुदलीय नै हो, लोकतन्त्रको मूल्य मान्यता अनुसार नै काम गर्ने हो। तर हाल जेनजी विद्रोहबाट आएको सरकारले जनताको अपेक्षा पूरा गर्न सकेन भने फेरि 5 वर्षमा अर्को विद्रोह हुन सक्छ, तर त्यस्तो अवस्था हुन दिनु हुँदैन, भारद्वाजले अगाडि भने। हुन त विकास भनेको रातारात हुने होइन, हाल भएको विकासको अवस्था हेर्ने हो भने पनि निराशाजनक छैन। लोकतान्त्रिक व्यवस्था भनेको मर्यादित, जनअपेक्षित र नैतिक आधारमा सुव्यवस्थित भएर स्थापित हुने व्यवस्था भएकाले त्यसले सही सदुपयोग नगरे देश दुष्चक्रमा फस्ने र त्यसलाई उपभोग गरेर विदेशीहरूले सार्वभौमिकता स्वतन्त्रतामाथि आक्रमण गर्न सक्ने उनले बताएका छन्। त्यस्तै विराटनगर महानगरपालिकाले बजार क्षेत्रको फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको छ। शुक्रबार बिहानबाट उपप्रमुख शिल्पा निरला कार्की सहितको टोलीले बजार क्षेत्रको फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको छ। यसअघि महानगरले 2 दिनसम्म माइकिङ गरेर व्यवसायी र सर्वसाधारणलाई सचेत गराएको थियो। शुक्रबारबाट नगर प्रहरी र नेपाल प्रहरी सहितको टोलीले बजार क्षेत्रको फुटपाथमा राखिएको सामग्री हटाउने अभियान सुरु गरेको जनाइएको छ। महानगरपालिकाले पसलको सटर र बाहिर कुनै पनि व्यापारिक सामान नराख्न आग्रह गरेको छ। सडक पेटीमा निर्माण सामग्री थुपार्न, मोटरसाइकल ग्यारेजका सामान राख्न र मापदण्ड विपरीत कबाडी व्यवसाय सञ्चालन गर्न नहुने पनि निषेध गरेको जनाइएको छ। त्यस्तै श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले सरकारले देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने कार्य गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा यस्तो कार्य नेपालको संविधानको धारा 37 को उपधारा 1 विपरीत भएको उल्लेख गर्दै खेद प्रकट गरेका छन्। अध्यक्ष साम्पाङले वासस्थान भत्काउन कार्य तत्काल रोक्न र प्रभावितलाई उचित क्षतिपूर्ति तथा पुनर्वासको व्यवस्था गरेर मात्र अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। विज्ञप्तिमा जनताको घर भत्काउने, जबरजस्ती बेघर बनाउने, दुर्व्यवहार गर्ने तथा सुरक्षाकर्मी मार्फत डर त्रास सिर्जना गर्ने कार्य नेपालको संविधानको धारा 16 को उपधारा 1 विपरीत रहेको दावी गरिएको छ। उनले यस्ता गतिविधिले सरकारको निरङ्कुश चरित्र उजागर गरेको र लोकतन्त्रको मूल्य मान्यतामा आघात पुगेको बताएका छन्। अध्यक्ष साम्पाङले दशकौंदेखि बसोबास गर्दै आएका बस्तीमा राज्यले समयमै व्यवस्थापन नगरेकाले समस्या बढेको उनले उल्लेख गरेका छन्। यस्ता बस्तीहरूमा तत्कालीन स्थानीय निकाय र राज्य संयन्त्रको जानकारी तथा सहमतिमा नै विस्तार हुने भएको हुन सक्ने उनको तर्क रहेको छ। उनले सार्वजनिक जग्गा खाली गराउनु अघि प्रभावित नागरिकलाई उचित क्षतिपूर्ति र व्यवस्थित पुनर्वासको सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। एमाले सम्बद्ध सुकुम्बासी नेता बैंकिङ कसुरको मुद्दामा पक्राउ परेका छन्। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष एवं नेकपा एमाले नेता नारायण परियार परिश्रमी बैंकिङ कसुर मुद्दामा पक्राउ परेका छन्। उनीविरुद्ध दर्ता भएको जाहेरीमाथि अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। सरकारले बागमती किनारामा बसोबास गर्ने सुकुम्बासीलाई शुक्रबार बेलुकीसम्म ठाउँ खाली गर्न अनुरोध गरेपछि सुकुम्बासी अगुवा आन्दोलनको तयारीमा छन्। यद्यपि परिश्रमको पक्राउ उक्त विषयसँग सम्बन्धित नभएको एसपी भट्टराईको प्रस्तुति रहेको छ। उता नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनको निम्ति आज वैशाख 11 गते निर्वाचन हुने भएको छ। दलको नेता चयन प्रक्रिया सञ्चालनका लागि गठन गरिएको समितिले बिहिबार निर्वाचन तालिका हेरफेर गरेको छ। निर्वाचन तालिका अनुसार उम्मेदवारी दर्ता दिउँसो 3 बजे हुनेछ। 4:30 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने समय तोकिएको छ। मतदान प्रक्रिया साँझ 5 बजेपछि सुरु गरिने तालिका तय गरिएको छ। प्रतिनिधि सभामा 38 सांसद रहेको काङ्ग्रेसले दलको नेता टुङ्गो लगाउन सकस भएको छ। धेरैले आकांक्षा राखेपछि सर्वसम्मत प्रयास भइरहेको सांसद वासना थापाले बताएका छन्। काङ्ग्रेसको संसदीय दलको नेतामा अर्जुन सिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य, निष्कल राई र वासना थापाको नाम चर्चामा रहेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई मन्त्रालय तानेर जगेडामा राखिएको छ। बिहिबार उनलाई जिम्मेवारीबाट हटाउँदै अर्थ मन्त्रालयमा तानिएको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। गत असोज महिनादेखि विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका उनलाई अहिले मन्त्रालयमा जगेडामा राखेर कुनै जिम्मेवारी दिएको छैन। स्रोतका अनुसार हाल अनुसन्धान चलिरहेको एक कम्पनीको मुद्दामा उनकी श्रीमतीको नाम पनि सेयर देखेपछि स्वार्थको द्वन्द्व हुने देखिएपछि उनलाई जिम्मेवारी मुक्त गरेको जानकारी आएको जिक्र गरिएको छ। त्यस्तै सुकुम्बासी मोर्चाका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय कार्यालय घेर्न जाने भएका छन्। थापाथली स्थित सुकुम्बासी बस्तीबाट केही बेरमा राजसभाको केन्द्रीय कार्यालय चौमतीतर्फ हिँड्न लागेको एक नेताले बताए, बस्तीका मानिसहरूसहित जान लागेका छौँ। ती नेताले भने सरकारले शनिबारदेखि काठमाडौँको सुकुम्बासी बस्ती खाली गर्न लागेको छ। त्यसका लागि बिहिबार राति नै काठमाडौँ महानगरले बस्तीमा माइकिङ गरेको थियो। अटेरी गरेको अवस्थामा संयुक्त कारबाही गरी संरचना भत्काइने महानगरको प्रहरी बल प्रमुख विष्णुप्रसाद जोशीले बताएका छन्। त्यसो गर्दा क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार आफै हुनुपर्ने उनको भनाइ रहेको छ।